हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ हामीले सोदुक खुमेक जुङम्याङ्स अनलाइन मार्फत कसरी निकाल्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। आशा छ यो भिडियो हजुरहरूको लागि उपयोगी हुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। मैले चाहिँ कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले हजुरहरूको लागि हाम्रो च्यानल उपयोगी पनि हुन सक्छ। त्यसैले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सोदुक खुमेक जुङम्याङ्स निकाल्नको लागि चाहिँ हामीले होम ट्याक्सको वेबसाइट अथवा होम ट्याक्सको एप्लिकेसनबाट पनि निकाल्न सक्छौँ। यसरी होम ट्याक्सबाट निकाल्दाखेरि चाहिँ हाम्रो सोदुक खुमेक जुङम्याङ्समा तलपट्टि चाहिँ राम्रोसँग छाप लागेर चाहिँ नआउने भएकोले मैले चाहिँ हजुरहरूलाई छङ्बु इसिप्सा भन्ने वेबसाइटमा गएर त्यसबाट चाहिँ सोदुक खुमेक जुङम्याङ्स निकाल्ने तरिका चाहिँ आज जानकारी दिन गइरहेको छु। छङ्बु इसिप्सा भन्ने एप्लिकेसनबाट पनि हामी प्रोसेस गर्न सक्छौँ, नत्र चाहिँ हामीले वेबसाइटमा गएर पनि सोदुक खुमेक जुङम्याङ्सलाई निकाल्न सक्छौँ। सोदुक खुमेक जुङम्याङ्सलाई निकाल्न सकिने हाम्रो छङ्बु इसिप्साको वेबसाइट चाहिँ www.gov.kr हो। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछौँ। हजुरहरू चाहिँ क्रोम ब्राउजरमा गएर www.gov.kr भनेर सर्च गर्नुहोस्। www.gov.kr भनेर सर्च गरिसकेपछि हाम्रो छङ्बु इसिप्साको वेबसाइट चाहिँ यसरी खुल्छ। यहाँ हेर्नुभयो भने हजुरहरूले यस्तो खालको पेज देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यतातिर रहेको छङ्बु इसिप्सा भन्ने पेजतिर चाहिँ अगाडि बढ्छौँ। यहाँनिर रहेको फारो खागी भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यदि हजुरहरूले चाहिँ यो वेबसाइट इन्ट्री गर्दाखेरि यस्तो पेज नआएर डाइरेक्ट यस्तो खालको पेज पनि आउन सक्छ, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। ओके, यति गरिसकेपछि हाम्रो छङ्बु इसिप्सा भन्ने वेबसाइटको होम पेज खुलिसकेको छ। अनि तलपट्टि हेर्नुभयो भने चाहिँ हामीले यो वेबसाइटबाट निकाल्न सकिने डकुमेन्टहरू धेरै छन्। हामीले सरकारी रूपमा निकाल्न सकिने डकुमेन्टहरू म्याक्सिमम डकुमेन्ट चाहिँ यहाँबाट निकाल्न सकिन्छ। नाप्से जुङम्याङ्स अनि यतापट्टि चाहिँ छिबाङसे नाप्से जुङम्याङ्स छ। यो चाहिँ हामीलाई E74 apply गर्दाखेरि आवश्यक पर्ने डकुमेन्ट हो। अनि त्यसपछि यहाँ हेर्नुभयो भने सोदुक खुमेक जुङम्याङ भन्ने पनि छ। अनि त्यसपछि अरू पनि छ, खनगाङ पोमको बारेमा पनि यहाँबाट सबै डकुमेन्टहरू निकाल्न मिल्छ। ओके, हामी चाहिँ अब हामीले निकाल्न लागेको सोदुक खुमेक जुङम्याङ्सलाई निकाल्न चाहिँ अगाडि बढ्छौँ। हामीले यो छङ्बु इसिप्सा भन्ने वेबसाइटबाट चाहिँ सासिल जुङम्याङ्स पनि निकाल्न सक्छौँ। मैले अलरेडी यो भिडियो बनाइसकेको छु सासिल जुङम्याङ्स निकाल्ने। यदि हजुरहरूलाई सासिल जुङम्याङ्स पनि निकाल्नु पर्ने छ भने चाहिँ हाम्रो च्यानलमा अलरेडी भिडियो भएकोले हजुरहरूले त्यो हेरेर चाहिँ निकाल्न सक्नुहुन्छ। ओके, हामीले सोदुक खुमेक जुङम्याङ्स निकाल्नको लागि चाहिँ यहाँनिर हेर्नुभयो भने फर फरेनर भनेर यहाँ एउटा अप्सन दिएको छ, यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्ने बित्तिकै चाहिँ यहाँ तीनवटा अप्सन दिएको छ। हामीले चाहिँ अब बाँकी वेबसाइटलाई चाहिँ कुन ल्याङ्ग्वेजबाट चाहिँ अगाडि बढाउने भनेर चाहिँ यहाँ तीनवटा अप्सन दिएको छ। मैले चाहिँ हजुरहरूलाई कोरियनमै सिकाउन गइरहेको छु। ओके, कोरियनमा टच गर्नुहोस्। यसरी कोरियनमा टच गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यस्तो अप्सनहरू आउँछ। यहाँ हेर्नुभयो भने चाहिँ हजुरहरूले यसरी हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले यहाँ छङ्बु इसिप्सा सोगेमित सिन्छङ सबिसु भनेर लेखेको छ। यहाँनिर हेर्दाखेरि यसको साइडमा चाहिँ फारो खागी भन्ने अप्सन छ, त्यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्छ। फारो खागीमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने तलपट्टि यसरी सिन्छङ सबिसु मोवा फोगी भन्ने एउटा हेडलाइन छ। त्यसको तल चाहिँ ओइगुगिन सिन्छङ खानुन सबिसु फोगी भनेको छ। विदेशीहरूले आफैले सिन्छङ गर्न सकिने सर्भिसहरू चाहिँ के के छ त भनेर यहाँबाट चाहिँ हामीले हेर्न सकिन्छ। ओके, यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुभयो भने डकुमेन्टहरू धेरै छ। यो सबै हामीले आफैले निकाल्न मिल्ने खालको डकुमेन्टहरू हो। हेर्न सक्नुहुन्छ नाप्से जुङम्याङ्स, सोदुक खुमेक जुङम्याङ्स, नाप्से सासिल जुङम्याङ्स, अनि त्यसपछि साप्जा थुङरोक बनो भयो, अनि त्यसपछि अरू पनि छ। माथिपट्टि हेर्नुभयो भने ओइगुगिन थुङरोक सासिल जुङम्याङ भन्ने छ। यो पनि हामीलाई धेरै आवश्यक पर्ने डकुमेन्ट हो। ओके, आज चाहिँ हामी यो सोदुक खुमेक जुङम्याङ भन्ने डकुमेन्ट निकाल्न गइरहेको भएर यसको साइडमा लास्टपट्टि हेर्नुभयो भने सोदुक खुमेक जुङम्याङको लास्टमा हेर्नुभयो भने छासेही फोगी भन्ने अप्सन छ। यो छासेही फोगी भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी छासेही फोगीमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसको बारेमा चाहिँ जानकारी दिएको छ, 소득금액증명서को बारेमा चाहिँ। अनि त्यसपछि चाहिँ यो साइडमा हेर्नुभयो भने 소득금액증명 발급 भन्ने यहाँ एउटा हेडलाइन छ। त्यसको तलपट्टि हेर्नुभयो भने 발급하기 भन्ने अप्सन छ। यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी 발급하기 भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी 회원, 비회원 신청 가능 서비스입니다 भनेर भनेको छ। यो 정부 24 भन्ने वेबसाइट चाहिँ हामीले आइडी बनाएर पनि अगाडि बढ्न सक्छौँ, नत्र चाहिँ हामी आइडी नबनाइकन पनि हाम्रो काकाओ अनि अरू मेथडबाट 간편 인증 गरेर पनि अगाडि बढ्न सक्छौँ। ओके, मैले चाहिँ हजुरहरूलाई चाहिँ आइडी नबनाइकन डाइरेक्ट निकाल्ने मेथडबाट चाहिँ जानकारी दिन गइरहेको छु। यो चाहिँ हामीले त्यति धेरै युज गर्ने वेबसाइट होइन, त्यही भएर चाहिँ मैले हजुरहरूलाई चाहिँ आइडी बनाउनको लागि चाहिँ जानकारी दिएको छैन। ओके, अब चाहिँ हामीले योपट्टि हेर्नुभयो भने 회원 신청하기 भन्ने छ। यो चाहिँ आइडी भएकोहरूले चाहिँ यो साइडमा टच गर्नु पर्यो अनि आइडी नभइकन अगाडि बढ्नेले चाहिँ 비회원 신청하기 भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यदि हजुरहरूको अलरेडी आइडी छ या आइडी बनाइसक्नु भएको छ भने चाहिँ यहाँ हजुरहरूले 회원 신청하기मा क्लिक गर्नुहोला। मैले चाहिँ अहिले आइडी बिना नै प्रोसेस गरिरहेको भएर 비회원 신청하기मा क्लिक गर्दैछु है त। ओके, यसरी 비회원मा 신청 गरिसकेपछि चाहिँ यो साइडमा हेर्नुभयो भने 약관 동의 भन्ने एउटा हेडलाइन छ। त्यसको तल छुनुभयो भने चाहिँ सबैमा हाम्रो एग्री हुन्छ, 동의함 हुन्छ। त्यसपछि चाहिँ हामी तलपट्टि गयौँ भने यहाँनिर हेर्नुभयो भने लगइन 방식 선택 भन्ने एउटा हेडलाइन छ। त्यसको तल चाहिँ 간편 인증 भन्ने छ। अनि त्यसपछि यतापट्टि चाहिँ 사용자 정보 직접 입력 भन्ने एउटा अप्सन छ। हामी चाहिँ अहिले यो 간편 인증 भन्ने मेथडबाट चाहिँ हाम्रो आइडीलाई भेरिफाई गर्नेछौँ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ यहाँ धेरैवटा अप्सन दिएको छ हाम्रो आइडीलाई भेरिफाई गर्नको लागि। हेर्न सक्नुहुन्छ, यहाँ नेबर पनि छ, अनि पेको छ, पास छ, अनि त्यसपछि ब्याङ्कहरूको इन्जुङ पनि छ। यो मध्येमा चाहिँ हामीलाई सबैभन्दा सजिलो कोरियामा हामी हुने सबैसँग भएको काकाओबाट चाहिँ हामीले भेरिफाई गर्न सक्छौँ। ओके, यो काकाओलाई टच गर्नुहोस्। त्यसपछि चाहिँ आइडी कार्डमा हजुरहरूको नाम जस्तो छ त्यसरी नै यहाँ नाम राख्नुपर्ने हुन्छ इरुम भनेको ठाउँमा। अनि त्यसपछि 주민등록번호 भनेको ठाउँमा चाहिँ हामीले आइडी कार्डको नम्बर राख्नेछौँ। अगाडिको 6वटा चाहिँ यहाँ राख्छौँ भने पछाडिको 7वटा चाहिँ यतापट्टि राख्छौँ। त्यसपछि 휴대폰 번호 भनेको ठाउँमा चाहिँ हामीले आफ्नो कन्ट्याक्ट नम्बर राख्नेछौँ। अनि त्यसपछि तल झरेर 전체 동의 भन्ने अप्सनमा चेक लगाएर हामीले चाहिँ 인증 요청 भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ प्रोसेस गर्नको लागि। ओके, अब पर्सनल डिटेल्स इन्ट्री गरौँ है त। त्यसपछि 주민등록번호मा चाहिँ आफ्नो आइडी कार्डको नम्बर राख्नुहोस्। अनि कन्ट्याक्ट नम्बरमा आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोस्। त्यसपछि चाहिँ यो 전체 동의 भन्ने अप्सनमा चेक गरेर हजुरहरूले चाहिँ लास्टमा रहेको 인증 요청 भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यसरी 인증 요청मा क्लिक गर्ने बित्तिकै हेर्नुभयो भने चाहिँ यस्तो पेज खुल्छ। अब चाहिँ हाम्रो मोबाइलमा हाम्रो काकाओको एप्लिकेसनमा चाहिँ काकाओ छिगाप भनेर एउटा नामसहित एउटा एसएमएस गएको हुन्छ। त्यो एसएमएसलाई चाहिँ हामीले पहिला भेरिफाई गर्नुपर्ने हुन्छ। अहिले यो अप्सनमा क्लिक गऱ्यौँ भने चाहिँ 실패입니다 भनेर भन्छ। त्यसैले पहिला चाहिँ हामी गएर चाहिँ काकाओमा आएको एसएमएसलाई चाहिँ भेरिफिकेसन गर्छौँ है त। ओके, हजुरहरूले मोबाइल अन गरेर हेर्नुभयो भने चाहिँ यसरी काकाओमा चाहिँ एउटा एसएमएस आएको छ काकाओ थोक छिगाप भनेर। यसलाई अन गर्नुभयो भने यसरी 인증하기 भन्ने अप्सन अनि त्यसको तल चाहिँ 문의하기 भन्ने अप्सन छ। हामीले चाहिँ 인증하기 भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। 인증하기मा क्लिक गर्ने बित्तिकै यसरी भेरिफाई विथ काकाओ सर्टिफिकेट भनेको छ। त्यसको तल चाहिँ 정부 24 भन्ने वेबसाइटबाट आएको हो भनेर लेखेको छ। अब चाहिँ हामीले तलपट्टि रहेको यो चेक गर्ने अप्सनमा चाहिँ टच गर्छौँ। त्यसपछि चाहिँ कलर यसरी पहेँलोमा चेन्ज हुन्छ। अब चाहिँ हामीले भेरिफाई भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले फर्स्ट टाइम चाहिँ यसरी काकाओबाट हजुरहरूले चाहिँ भेरिफाई गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई चाहिँ ब्याङ्क एकाउन्ट राखेर अनि हजुरहरूको खातामा चाहिँ अलिकति पैसा पठाइदिन्छ अनि त्यसपछि कुन नामबाट आएको हो भनेर यसरी ब्याङ्कलाई पनि लिङ्क गर्न सक्छ। त्यो चाहिँ हाम्रो आइडीलाई भेरिफाई गर्नको लागि एउटा प्रोसेस गर्छ। मैले चाहिँ पहिल्यैदेखि यसरी काकाओ मार्फत भेरिफाई गरिरहने भएकोले मेरोमा चाहिँ त्यस्तो देखाएन, डाइरेक्ट प्रोसेस भएको छ। यदि हजुरहरूकोमा चाहिँ ब्याङ्क एकाउन्ट माग्यो भने पनि नअल्मलिकन हजुरहरूले ब्याङ्क एकाउन्ट राखेर बाँकी प्रोसेसलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। अब यसरी भेरिफाई भइसकेपछि चाहिँ तलपट्टिको भेरिफाई भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। ओके, यसरी क्लिक गर्ने बित्तिकै कम्प्लिट भनेर लेखेको छ, यसलाई चाहिँ हामीले ओके गर्न सक्छौँ। अब हजुरहरूले चाहिँ यो ल्यापटपको स्क्रिन अघिको वेबसाइटमा गएर इन्जुङ वाल्यो भन्ने अप्सनमा चाहिँ फेरि टच गर्दा हुन्छ है त। यसरी इन्जुङ वाल्योमा टच गर्ने बित्तिकै यस्तो पेज खुल्छ। यहाँ चाहिँ मेरो पासवर्ड सेभ गर्नको लागि एउटा अप्सन आएको रहेछ, मैले चाहिँ यसलाई बन्द गरेँ। हामीले भेरिफाई गर्ने बित्तिकै वाल्यो गर्ने बित्तिकै तलपट्टि गएर हेऱ्यौँ भने चाहिँ यसरी सिन्छङइन छङ्बो भनेर सिन्छङ गर्ने व्यक्तिको बारेमा जानकारी भनेर चाहिँ हाम्रो नाम, आइडी कार्डको नम्बर दिएको छ। अनि त्यसपछि चाहिँ छनाबनो राख्ने ठाउँ पनि दिएको छ। यसमा चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ सिन्छङ नेयोङमा चाहिँ कस्तो छ भने हामीले चाहिँ सोदुक खुमेक जुङमेङसमा चाहिँ आफ्नो छुमिन थुम्रोक पनोलाई चाहिँ राख्ने कि नराख्ने, देखाउने कि नदेखाउने भन्ने अप्सन दिएको छ। हामीले खोङ्गेमा टच गऱ्यौँ भने चाहिँ हाम्रो सोदुक खुमेक जुङमेङसमा चाहिँ हाम्रो आइडी कार्डको नम्बर पनि देखिन्छ। फिखोङ्गेमा हामीले सेलेक्ट गऱ्यौँ भने चाहिँ आइडी कार्डको नम्बर देखिँदैन। हजुरहरूले चाहिँ यसलाई खोङ्गे गर्न सक्नुहुन्छ। त्यसपछि छुसो भनेको चाहिँ हाम्रो सोदुक खुमेक जुङमेङसमा चाहिँ हाम्रो एड्रेस देखाउने कि नदेखाउने भन्ने अप्सन छ। यसलाई पनि हजुरहरूले खोङ्गे गर्न सक्नुहुन्छ, नत्र देखाउन मन छैन भने चाहिँ फिखोङ्गे गर्न सक्नुहुन्छ। यस्तो कुराहरू चाहिँ हामीले अफिसियल्ली रूपमा देखाउने कतै बुझाउनु पर्ने भएकोले चाहिँ हामीले जहाँ तहीँ बुझाउने कुरा नभएकोले सबैमा खोङ्गे गर्दा हुन्छ हजुरहरूले चाहिँ, किनभने आफ्नो डकुमेन्ट, आफ्नो भेरिफाई गरेको डकुमेन्ट चाहिँ आफ्नो नाममा आफ्नो आइडी नम्बर अनि त्यसपछि एड्रेस भयो भने राम्रै हो, देखाउन सजिलो हुन्छ हामीलाई। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने सोदुक फाल्सेङ छ खोङ्गे यबु भन्ने एउटा अप्सन छ, यसलाई पनि हजुरहरूले खोङ्गे गर्न सक्नुहुन्छ। अनि तलपट्टिको लागि पनि मोदु फ्योगी भन्ने अप्सनमा चाहिँ हजुरहरूले चेक लगाउनु होला। अनि त्यसपछि चाहिँ चुमेङ फाद्नुन खिगान भनेर यहाँ चाहिँ यसरी दुईवटा डेट राख्ने ठाउँ दिएको छ। हामीले चाहिँ सिजाक न्यन्दोमा चाहिँ कहिलेदेखिको चाहिँ हामीले निकाल्न जाँदैछौँ भनेर चाहिँ डेट सेलेक्ट गर्नेछौँ। अनि त्यसपछि छोङ्र्यो न्यन्दो भनेकोमा चाहिँ कहिलेसम्मको, यदि हजुरहरूले 2022 देखि 2024 को गर्दै हुनुहुन्छ भने चाहिँ यो साइडमा 2022 लेख्नुहोस्, यो साइडमा 2024 लेख्नुहोस्। हाम्रो यो सोदुक खुमेक जुङमेङ्स चाहिँ हरेक वर्षको पाँचौँ महिनामा मात्रै गत वर्षको निस्किने भएकोले यदि हजुरहरूले चाहिँ अहिले 2025 हो, 2024 को निकाल्दै हुनुहुन्छ भने चाहिँ पाँचौँ महिना कटेपछि मात्रै प्रोसेस गर्न सक्नुहुन्छ। अहिले मैले 2025 को जनवरीमा यो भिडियो बनाउँदै भएको हुनाले मैले चाहिँ 2023 सम्मको मात्रै निकाल्न मिल्छ। यदि 24 को निकाल्नु पर्ने छ भने मैले चाहिँ पाँचौँ महिनासम्म वेट गर्नुपर्ने हुन्छ। ओके, यसरी हजुरहरूले चाहिँ आफ्नो डेटलाई सेलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ 2023 को मात्रै अहिलेलाई निकाल्न गइरहेको छु, त्यसैले मैले चाहिँ यहाँ 2023 मात्रै लेखेँ। यहाँ हजुरहरूले चाहिँ आफूले कति वर्ष अगाडिदेखि कहिलेसम्मको निकाल्ने भन्ने कुरा चाहिँ हजुरहरूको आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यो योङदो भन्ने एउटा अप्सन छ। यहाँ चाहिँ हामीले केमा चाहिँ यो डकुमेन्ट देखाउनको लागि चाहिँ निकाल्दैछौँ भन्ने कुरा चाहिँ यहाँ हामीले अपडेट गर्नुपर्ने हुन्छ। के को लागि, कुन प्रयोगको लागि चाहिँ निकाल्दैछौँ भन्ने कुरा चाहिँ यहाँ हामीले अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो साइडमा रहेको खमसेक भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ धेरै अप्सनहरू दिएको छ। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार के को लागि यहाँ थेछुल भनेर भनेको छ, अनि सुगुमयोङ भनेको छ, सिन्योङ खादु फाल्गुप भनेको छ, अनि यज्ञन तोनुन भिजा सिनछङयोङ भनेको छ। हामीले धेरै जसो चाहिँ भिजाकै लागि यो निकाल्ने भएकोले मैले पनि यज्ञन तोनुन भिजा सिनछङयोङ भनेर चाहिँ यहाँ सेलेक्ट गरेँ। त्यसपछि चाहिँ यहाँ तलपट्टि चाहिँ छेछुल छ भनेर चाहिँ यहाँ सन्थेक भन्ने अप्सन दिएको छ। त्यसको तलपट्टि चाहिँ हामीले यो कहाँ बुझाउने हो भन्ने कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हजुरहरूले नर्मल्ली सामुसिल भनेर लेख्दा पनि हुन्छ है त।
ओके, यसरी सामुसिल भनेर लेखेँ मैले। हजुरहरूले पनि कहाँ बुझाउने हो त्यही अनुसार चाहिँ फेरबदल गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले तलपट्टि हेर्नुभयो भने सुर्यङ फाङफप भनेको छ। हामीले चाहिँ यो डकुमेन्ट कुन मेथडबाट निकाल्दैछौँ, कसले चाहिँ निकाल्दैछ भनेर चाहिँ यहाँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अनलाइन फाल्गुप फोनिन छुल्यक भन्ने अप्सन छ। यो चाहिँ हामीले पर्सनली रूपमा डकुमेन्ट निकाल्दै भएकोले यहाँ चाहिँ हामीले क्लिक गर्न सक्छौँ। अरूमा चेक लगाएको भए पनि हजुरहरूले चाहिँ यसमा चेक लगाउनु होला। प्रायः जसो सिस्टमले यसरी नै सेलेक्ट गरिदिन्छ आफैले दर्ता गर्दैछौँ भने चाहिँ। अब यति गरिसकेपछि चाहिँ हामीले सिन्छङहागी भन्ने अप्सनमा क्लिक गर्न सक्छौँ। ओके, यसरी सिन्छङहागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुलेको छ। यहाँ चाहिँ लोडिङ हुँदैछ। ओके, अब चाहिँ हामीले भर्खरै निकाल्न खोजेको डकुमेन्ट चाहिँ यहाँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। भर्खरै सोदुक खुमेक चुमेङस फाल्गुप भनेर भर्खरै यहाँ आएको छ, छरी वाल्यो भनेर देखाएको छ। अब हामीले यो डकुमेन्ट डाउनलोड गर्न हेर्नको लागि चाहिँ यहाँनिर मुन्स छुल्यक भन्ने एउटा अप्सन छ, त्यहाँ चाहिँ टच गर्नुपर्ने हुन्छ। यसरी मुन्स छुल्यकमा टच गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी हेर्न सक्नुहुन्छ, सोदुक खुमेक चुङम्यङ भनेर चाहिँ हाम्रो डकुमेन्ट चाहिँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। पछाडिपट्टि खुक्सेछङको छाप पनि लगाएको छ। अनि त्यसपछि तलपट्टि यसरी सेमुसोको, हाम्रो नजिकैको सेमुसोको यसरी छाप पनि लगाएर आएको छ। हामीले हाम्रो होम ट्याक्सको आइडीबाट होम ट्याक्सको चाहिँ एप्लिकेसन अथवा वेबसाइटबाट निकालेकोमा चाहिँ यसरी राम्रोसँग छाप चाहिँ लगाएको हुँदैन। त्यही भएर चाहिँ मैले हजुरहरूलाई सजिलो होला, बुझाउँदाखेरि पनि ढुक्क हुन्छ भनेर चाहिँ फेरि अर्को भिडियो बनाएको छु। यो 정부24 भन्ने पेजमा गएर यसरी चाहिँ यहाँ आएर हजुरहरूले चाहिँ आफ्नो 소득금액증명서लाई चाहिँ निकाल्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ हामीले डाउनलोड गर्नको लागि चाहिँ यहाँ माथिपट्टि हेर्नुभयो भने इन्सोय भन्ने अप्सन छ, त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। इन्सोयमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ सेभ एस अ PDF भन्ने एउटा अप्सनमा चाहिँ चेक गर्ने। यहाँको अरू अरू अप्सन पनि छ, हामीले चाहिँ यसरी नै सेभ एस PDF भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नेछौँ। त्यसपछि चाहिँ तलपट्टि सेभ भन्ने अप्सन छ, हजुरहरूले चाहिँ यसलाई चाहिँ क्लिक गर्नुहोला। यसरी सेभमा क्लिक गर्ने बित्तिकै हामीले चाहिँ नाम के राख्ने भनेर चाहिँ यहाँ हाम्रो नाम राख्नको लागि एउटा अप्सन दिएको छ। मैले चाहिँ 정부24 소득금액증명 भनेर भनेको छु। अनि त्यसपछि कहाँ राख्ने त लोकेसन चाहिँ हामीले हाम्रो डिभाइसको लोकेसन चाहिँ यहाँबाट सेलेक्ट गर्न सक्छौँ। मैले चाहिँ डेस्कटप भनेर चाहिँ यहाँ सेलेक्ट गरेको छु। त्यसपछि चाहिँ सेभ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ हाम्रो डकुमेन्ट हाम्रो चाहिँ डिभाइसमा सेभ भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, एकदम क्लिन तरिकाले चाहिँ मजाले निकालेर कम्पनीको नामसहित छापसहित एकदम राम्रो तरिकाले आउँछ। हामी सेमुसोमा गएरै निकाल्ने जसरी नै यहाँबाट आउँछ। त्यसैले यसरी नै हजुरहरूले पनि आवश्यकता अनुसार आफ्नो डकुमेन्टलाई चाहिँ निकाल्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in the next video. त्यतिखेरसम्मको लागि बाई।